इथिकल भ्यालुज भनेको के हो भन्ने कुरा पहिला बुझौँ ल। इथिक्स भनेको तपाईँ ट्रुथफुल हुनुपर्छ, तपाईँ अनेस्ट हुनुपर्छ, तपाईँले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। इन्फर्मेसनहरू सेयर गर्दाखेरि चाहिँ नढाँटिकन, त्यस पछाडि नबिगारिकन सबैले मान्ने, सबैले गुन्ने हुनुपर्छ भन्ने प्रकृतिको कन्सेप्टलाई हामीले इथिकल भ्यालुज भनिन्छ। इथिकल भ्यालुज भनेको इन्फर्मेसन सेयर गर्दा डिसिप्सन नगर्ने, मेनिपुलेसन नगर्ने, होइन, अरूलाई डिस्क्रिमिनेसन नगर्ने, भेदभाव नगर्ने, एउटा इन्फर्मेसन भनेको छ अर्को प्रकृतिको इन्फर्मेसनहरू नदिने, त्यस्तो प्रकृतिको हाम्रो कम्युनिकेसन स्टाइललाई त्यसलाई हामीले इथिकल भ्यालुज भन्छौँ। एउटा कम्युनिकेसनमा हुनुपर्ने, एउटा लिडरमा हुनुपर्ने मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको चाहिँ इथिकल हो। इथिकल भन्ने बित्तिकै के गर्नुपर्छ? Ethics guide employee to communicate honestly and responsibly. तपाईँले रेस्पोन्सिबल भएर र अनेस्ट भएर कम्युनिकेसन्स गर्नको लागि र एभ्री बिजनेस सिचुएसनसँग ट्याकल गर्नको लागि यसले के गर्छ? हेल्प गर्छ इथिकल भ्यालुजले। And in other hand, ethical communication is a practice of sending and receiving message in a manner that is clear, truthful, responsible and respectful of the audience. अडियन्सहरूसँग clearly communication गर्न सक्नु पऱ्यो, ट्रुथफुल हुनु पऱ्यो एन्ड रेस्पोन्सिबल है र रेस्पेक्ट गर्नु पऱ्यो, which is known as the ethical values. Okay, it bridge the gap between the what is legally permissible and what is morally right, fostering truths and dignity and the collaborations across all the human interactions. सबैसँग भएको ह्युमन इन्टरेक्सनलाई कोलाबरेट गर्नको लागि, सबै कुरा हेर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले कम्युनिकेसन्स गर्नको लागि, त्यस पछाडि तपाईँले चाहिँ सबै कुराहरूलाई हेर्नको लागि चाहिँ इथिकल भ्यालुजले मोस्ट इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्छ भन्छ। अर्को छ हाम्रो ethical dilemma and ethical issues भन्ने छ। सो इथिकल डिलेमा र इथिकल इस्युज भनेको के हो भन्ने पहिला हामी कन्सेप्ट बुझौँ। इथिकल इस्युज भनेको जानी जानी तपाईँले standard rules and regulations violate गर्नुहुन्छ भने इथिकल इस्युज। तपाईँलाई थाहा छ अर्गनाइजेसनभित्र चाहिँ तपाईँले गएर स्मोक गर्नु हुँदैन है, स्मोक गर्नु हुँदैन भन्ने थाहा थियो। तपाईँले अर्गनाइजेसनभित्र कस्टमरहरूसँग मिसबिहेभ गर्नु हुँदैन भन्ने थाहा थियो। अर्गनाइजेसनभित्र इम्प्लोइहरूसँग चाहिँ नकारात्मक व्यवहार गर्नु हुँदैन भन्ने थाहा थियो। तर जानी जानी त्यस्तो प्रकृतिको standard rules and regulations, you are breaking the rules and regulation, it is known as the ethical issues है। जानी जानी हामीले कुनै पनि मोरलसँग कनेक्टेड भएका, इथिक्ससँग रिलेटेड भएका कुराहरू ब्रेक गर्छौँ भने इथिकल इस्युज भनिन्छ। जस्तो ब्रेभरी भन्छौँ। सो ब्रेभरी भनेको के गर्ने? घुस लिने अथवा दिने, दुइटै के हो? दुइटै त्यो अनइथिकल हो, होइन? सो डिस्क्रिमिनेसन्स, एउटालाई चाहिँ राम्रो गर्ने, अर्कोलाई हेप्ने, त्यस्तो प्रकृतिको। त्यस पछाडि वर्क प्लेस हरासमेन्ट, अब हेरासमेन्ट गर्ने, त्यस पछाडि त्यस्तो प्रकृतिको सिचुएसन पनि के हो? अनइथिकल हो। तपाईँलाई थाहा छ त्यो गर्नु हुँदैन, जान्दा जान्दै त्यो रुल्सहरूलाई ब्रेक गर्नुभयो भने त्यसलाई हामीले के भनिँदो रहेछ? इथिकल डिलेमाज भनिँदो रहेछ। जान्दा जान्दै हामीले रुल्स ब्रेक गर्नु चाहिँ। इन्भाइरोमेन्टल पल्युसन भन्छ। तपाईँलाई थाहा छ इन्भाइरोमेन्टल पल्युसन गर्नु हुँदैन, ग्रिनरी फरेस्टहरू चाहिँ डेभलप गर्नुपर्छ, ग्रिन स्किम्सहरू लिएर आउनुपर्छ। You know very well that, but you are knowingly है doing the same things, it's cause the harmful of the environment, which is known as the ethical issues. थाहा हुँदा हुँदै स्ट्यान्डर्ड रुल्स एन्ड रेगुलेसन चाहिँ तपाईँले के गर्नुहुन्छ भनेदेखि ब्रेक गर्नुहुन्छ भने त्यसलाई के भनिँदो रहेछ भन्दाखेरि इथिकल इस्युज भनिँदो रहेछ। So ethical issues, in short, ethical issues represent general moral challenges faced at the individuals, organizational and the societal level. सोसाइटीमा, अर्गनाइजेसन र इन्डिभिजुअल लाइफमा चाहिँ तपाईँले जानी जानी स्ट्यान्डर्ड रुल्स एन्ड रेगुलेसनहरूलाई ब्रेक गर्नुहुन्छ भने what is known as the ethical issues. Ethical dilemma भनेको चाहिँ तपाईँ यस्तो प्रकृतिको कन्फ्युजिङ सिचुएसनमा हुनुहुन्छ कि दुइटै इथिकल जस्तो लाग्छ, दुइटै राम्रो पक्ष जस्तो लाग्छ, तर कुन चाहिँ बेस्ट अप्सन हो त भनेर चुज गर्न नसकेको सिचुएसनलाई इथिकल डिलेमा भनिन्छ। तपाईँलाई है मानौ तपाईँलाई भोक लागेको छ, ठिक छ, भोक लागेको छ, त्यस पछाडि तपाईँसँग पढ्नको लागि बुक पनि छैन। अब फर्स्टमा तपाईँले भोक लागेको छ भनेदेखि भोक लागेको खानेकुरा पनि उत्तिकै इम्पोर्टेन्ट छ, तपाईँसँग बुक छैन, अब पढ्नको लागि पनि उत्तिकै इम्पोर्टेन्ट कुरा छ। अब दुइटै इथिकल हो नि त, तपाईँले एउटा चुज गर्नुभयो भने त्यो पनि इथिकल हो, अर्को चुज गर्नुभयो भने त्यो पनि इथिकल हो। बट त्यो दुइटै यसो अप्सन, दुइटै अप्सन, बोथ अप्सन हेर्दा इथिकल जस्तो लाग्छ, but which is consider as the more priority भनेर छुट्याउन नसकेको कन्फ्युजिङ भएको सिचुएसनलाई चाहिँ हामीले भनिन्छ इथिकल डिलेमा। डिलेमा भनेको कन्फ्युजिङ सिचुएसन्स, इथिकल भनेको we have the two options but for the choosings we are unable to choose the best options between the two of them, so it is known as the ethical dilemma. Ethical dilemma भनेको दुईटा अप्सनबाट एउटा इथिकल अप्सन चुज गर्न नसकेको कन्फ्युजिङ सिचुएसनलाई नै हामीले डिलेमा भनेर भनिन्छ है। यसलाई चाहिँ हामीले डिफाइन गर्नको लागि वेस्टल्स ब्लोइङ थ्योरीबाट डिफाइन गर्न सकिन्छ, which is represent as the organizational employee morale. एउटा इम्प्लोइलाई प्रमोसन गर्ने कि त इम्प्लोइलाई प्रमोसन नगर्ने भन्ने प्रकृतिको सिचुएसनसँग regarding, which is known as the confusing situation, it is consider as the ethical dilemma है। एउटा तपाईँ म्यानेजर भइसके पछाडि त्यो इम्प्लोइले राम्रो काम गरेको छ भने प्रमोसन गर्ने कि अथवा उसलाई त्यही पोस्टमा राख्ने कि नराख्ने कि भनेर तपाईँले कन्फ्युजिङ सिचुएसन क्रिएट हुनेलाई नै हामीले इथिकल डिलेमा भनेर भन्छौँ है। Ethical dilemma are about the choosing between the equally difficult or the conflicting moral path. यसो हेर्दा दुइटै ठिक जस्तो लाग्छ, but which is the most important है, त्यो थाहा पाउन सकिँदैन। ओके, अब अलिकति हामी डिफ्रेन्स बिट्विन हेरौँ, ethical versus ethical dilemma versus ethical lapse। Ethical lapse भनेको इथिकल इस्युज हो भनेर भन्नु पऱ्यो। यो इथिकल ल्याप्से भन्नु र इथिकल इस्युज भन्नु एउटै हो है। यसलाई भन्ने हामीले के भनिँदो रहेछ? इस्युज भनेर भनिँदो रहेछ, ठिक छ, which is represent issues. के रहेछ? Difficult choice between the two morally correct option. Ethical dilemma भनेको चाहिँ दुइटै करेक्ट अप्सन छ तर चुज गर्न नसकेको सिचुएसनलाई इथिकल डिलेमा भनिन्छ। अनि इथिकल इस्युज भनेको clear violation of the ethical standards, rules and regulation हुन सक्ला होइन, त्यो के हो त? भोइलेट गर्नु। अनि both option may seems correct or acceptable, दुइटै अप्सन हेर्दा करेक्ट जस्तो लाग्छ इथिकल डिलेमामा, तर इथिकल इस्युजमा के हुन्छ? One action is clearly wrong or unethical. तपाईँले गरेको एक्सन चाहिँ क्लियरली अनइथिकल छ, रङ छ भनेदेखि हामी त्यसलाई के भन्दो रहेछौँ? इथिकल इस्युज भन्दो रहेछौँ। इथिकल डिलेमा भनेको cause informations and moral uncertainty. तपाईँको चाहिँ इन्फर्मेसन्सहरू चाहिँ कम भएको कारणले गर्दा, ल्याक अफ अन्डरस्ट्यान्डिङको कारणले गर्दा त्यस्तो प्रकृतिको कन्फ्युजिङ सिचुएसन आउन सक्छ। बट इथिकल इस्यु कति बेला आउँछ भन्दाखेरि तपाईँले जानी जानी इथिकल प्रिन्सिपलहरू, आफूसँग भएका इथिकल प्रिन्सिपलहरू ब्रेक गर्नुभयो भने त्यो कज बन्न सक्छ भनेर भन्छ है। त्यो कुरा हेर्नु पऱ्यो, ठिक छ। सो अब इथिकल हुनको लागि के गर्ने त? तपाईँले इथिकल डिलेमा र इथिकल इस्युजबाट हटाउनको लागि के के सिचुएसनहरू अपनाउन सकिन्छ अथवा के के गाइडलाइन्सहरू फलो गऱ्यौँ भने त्यस्तो प्रकृतिको सिचुएसनबाट we are come out from such kind of the situation भन्दा guidelines for the ethical communication, guidelines for the ethical communication that should be reduce the ethical dilemma and ethical issues while communications, while working in organization है। So be honest and transparent. तपाईँ के हुनु पर्यो? Always provide the truthful information, accurate informations to the customers है, विदाउट मिसलिडिङ अदर्स। अरूलाई तपाईँले मिसलिडिङ नगरिकन, मेनिपुलेसन नगरिकन एक्ज्याक्ट इन्फर्मेसन जे हो त्यही कुरा प्रोभाइड गर्न सक्नु पर्यो, त्यसलाई भनिन्छ अनेस्ट। अनेस्ट भनेको तपाईँ कसैलाई जालसाज गर्नु भएन। ट्रान्सप्यारेन्ट भनेको ट्रुथफुल इन्फर्मेसन क्लियरली कम्युनिकेसन गर्नु पर्यो। रेस्पेक्ट कन्फिडेन्सियालिटी। हरेक अर्गनाइजेसनमा, हरेक इन्डिभिजुअलको लाइफमा आफ्नो कन्फिडेन्सियालिटी हुन्छ, त्यो कन्फिडेन्सियालिटीलाई रेस्पेक्ट गर्नुपर्छ हामीले है। So we should respect the confidentiality or about the sensitive data हुन सक्ला होइन, जे कुरा चाहिँ दिनै नहुने प्रकृतिको डेटा छ त्यस्तो प्रकृतिको डेटाहरू चाहिँ हामीले दिनु भएन, लुज गर्नु भएन है। त्यसलाई भनिन्छ के भन्दा guideline for the ethical communications है। Respect for the confidentiality, protect private and sensitive information about the colleagues and let the organizations be freely है। फ्रिली हामीले let the organizations to operate गर्न दिनु पर्यो। Avoid the manipulative language. Manipulative language भनेको मतलब चाहिँ यसरी बुझ्नुहोस्, कसैलाई जाल साँझमा नपार्ने क्या हुन्छ नि। तपाईँले कुनै प्रकृतिको एउटा रिलेसनसिप क्रिएट भयो भने त्यहाँनिर ओहो यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामी मेनिपुलेसन गर्छौँ नि। मेनिपुलेटिभ भनेको मतलब चाहिँ अरूलाई के गर्ने त भन्दाखेरि आफ्नो जालमा, आफ्नो एउटा बसमा लिएर आउने सिचुएसनलाई मेनिपुलेटिभ भनिन्छ। त्यस्तो प्रकृतिको ल्याङ्ग्वेजहरूलाई युज गर्नु भएन। त्यो ल्याङ्ग्वेजलाई युज गर्नु भनेको जानी जानी हामीले कसैलाई फसाउनु हो, त्यो फसाउनु भएन, मेनिपुलेसन गर्नु भएन, अनफियरली प्र्याक्टिसेसहरू गर्नु भएन, फल्टी इन्फर्मेसनहरू सर्कुलेट गर्नु भएन है, जसले गर्दा हामी के हुन सक्छौँ? इथिकल हुन सक्छौँ यस्तो गरेनौँ भने। Promote the fairness. Fairness भनेको मतलब चाहिँ एउटालाई राम्रो गर्ने, अर्कोलाई नगर्ने, एउटालाई चाहिँ स्यालेरी बढी दिने, अर्कोलाई नदिने, एउटालाई मोटिभेट गर्ने, अर्कोलाई जहिले पनि डिमोटिभेट गर्ने, यस्तो सिचुएसन क्रिएट गर्नु भएन, ताकि वर्किङ इन्भाइरोमेन्ट के हुनु पर्यो? फियरनेस हुनु पर्यो। Fairness, that means equally promoted, respectful, equally important. There is no any discrimination, there is no any like prejudice judgment between the peoples within the organizations है। अर्गनाइजेसनभित्र काम गर्ने पिपलहरूमा त्यस्तो प्रकृतिको सिचुएसन क्रिएट हुनु भएन, ठिक छ। यसलाई भनिन्छ के भन्दा प्रमोट the fairness. अर्को छ हाम्रो इन्टरकल्चरल कम्युनिकेसन स्किल्स भन्छ। अब इन्टरकल्चरल भनेको एउटा अर्गनाइजेसन त मानौ तपाईँ गुगलमा गएर काम गर्नुभयो भने गुगलमा गएर काम गर्दाखेरि त संसारको मानौ 213वटा कन्ट्री छन् होला होइन, अलमोस्ट 213वटा कन्ट्रीमा 213वटा कन्ट्रीबाट काम गर्न आउने मान्छेहरू होला त्यहाँ। ती कन्ट्रीहरूबाट चाहिँ आएका मान्छेहरूको धर्म मान्ने फरक होला, उनीहरूको कल्चर फरक होला, उनीहरूको भाषा फरक होला। त्यो अर्गनाइजेसनमा, एउटा कुनै पनि अर्गनाइजेसनमा काम गर्दाखेरि हरेक प्रकृतिका रिलिजियसलाई, हरेक प्रकृतिका ल्याङ्ग्वेजलाई, हरेक प्रकृतिका कल्चरलाई रेस्पेक्ट गर्न पर्छ भनेर भन्ने कन्सेप्टलाई नै इन्टरकल्चरल कम्युनिकेसन स्किल भनिन्छ। अरूको ल्याङ्ग्वेजलाई सिक्नु, अरूको ल्याङ्ग्वेज अनुसारले काम गर्नु र अरूलाई सम्मान गर्ने प्रकृतिको कम्युनिकेसन स्किललाई इन्टरकल्चरल कम्युनिकेसन स्किल। सपोज तपाईँ भोलि गएर एउटा मल्टिनेसनल कम्पनीको सिइओ अथवा म्यानेजर हुनुभयो अरे। म्यानेजर भइसके पछाडि you are able to communicate every religious employee because there is no any belongs the one certain community who are working within an organization। के तपाईँको अर्गनाइजेसनमा एउटै मात्र कम्युनिटीको मान्छे चाहिँ बिलोङ्स गर्छ भन्ने छैन, डिफ्रेन्ट कम्युनिटीको मान्छे बिलोङ्स गर्न सक्छ, डिफ्रेन्ट भाषा बोल्ने मान्छे बिलोङ्स गर्न सक्छ। कोही हिन्दू धर्मको हुनसक्छ, कोही क्रिस्चियन हुनसक्छ, कोही बौद्ध धर्म मान्ने हुनसक्छ, कोही जैन हुनसक्छ, कोही सिख हुनसक्छ, कोही किराँत धर्मको हुनसक्छ, कोही इस्लामिक हुनसक्ला, होइन? सो डिफ्रेन्ट डिफ्रेन्ट धर्म मान्ने व्यक्तिहरू हुन सक्छन्। सो हरेक धर्मलाई के गर्ने भन्दाखेरि हामीले हरेक कम्युनिकेसन गर्दाखेरि हरेक धर्मलाई के गर्ने, हरेक कल्चरल ब्याकग्राउन्डको मान्छेहरूसँग इफेक्टिभली कम्युनिकेसन गर्ने between the people, between the employee, between the customer, त्यसलाई भनिन्छ के भन्दा इन्टरकल्चरल कम्युनिकेसन स्किल। एउटा व्यक्तिमा इन्टरकल्चरल कम्युनिकेसन स्किल के के हुनुपर्छ भन्दा ल्याङ्ग्वेज, अरूको ल्याङ्ग्वेजलाई बुझ्न सक्ने, अरूको ल्याङ्ग्वेजलाई रेस्पेक्ट गर्ने हुनु पर्यो ल्याङ्ग्वेज भनेको, ठिक छ। तपाईँलाई ल्याङ्ग्वेज बेरेर आउन सक्ला, डिफ्रेन्ट ल्याङ्ग्वेज हुन सक्ला, डिफ्रेन्ट एक्सेन्ट हुन सक्ला, मिसअन्डरस्ट्यान्डिङ आउन सक्ला, कन्फ्युजनहरू आउन सक्ला। हो त्यो कन्फ्युजनलाई हटाउनको लागि how we can create the standard language, त्यो कुरा सोच्न पर्यो। टाइम ओरिएन्टेसन, तपाईँको कल्चरले सिकाएको टाइम फरक होला, तपाईँको कल्चरले सिकाएको स्किल्सहरू फरक होला, अर्को कल्चरले सिकाएको स्किल्सहरू फरक होला, होइन? कुनै कल्चरले चाहिँ बिहान 6 बजे 4 बजे उठेर पूजा गर्नुपर्छ भन्ला, कुनै कल्चरले चाहिँ 8 बजीसम्म सुते पनि केही फरक पर्दैन भन्ने होला। त्यही भएर टाइम ओरिएन्टेसन भनेको मतलब चाहिँ according to the cultures we must value and punctually represent at organization। के त्यो अर्गनाइजेसनमा चाहिँ हामीले त्यही अनुसारले रिप्रेजेन्ट गर्नु पर्यो। हाइरार्की भन्छ, हाइरार्की भनेको लेभल, लेभल अफ अर्गनाइजेसन हामीले पढेको थियौँ नि, लेभल अफ अर्गनाइजेसनमा टप लेभल, मिडल लेभल र लोवर लेभल। अब हामीले जहिले पनि कम्युनिकेसन गर्दाखेरि हाइरार्की मेन्टेन गरेर कम्युनिकेसन गर्नुपर्छ। जस्तो इम्प्लोइले सुपरभाइजरसँग कम्युनिकेसन गर्ने हो भने सुपरभाइजरसँग कम्युनिकेसन गर्नु पर्यो, सुपरभाइजरले म्यानेजर, म्यानेजरले चाहिँ सिइओसँग कम्युनिकेसन गर्ने होला, होइन? हाइरार्की फलो गरेर हामीले कम्युनिकेसन गर्नु पर्यो। जेस्चर भनेको हरेक कल्चरलाई सम्मान गर्नु पर्यो। डाइभर्सिटी, हरेक कल्चर, हरेक प्रकृतिका भाषा भएका मान्छेहरू आउन सक्छन्, तिनीहरूलाई चाहिँ कोलाबोरेट गर्नको लागि, कोअर्डिनेसन गर्नको लागि, टिमवर्क गर्नको लागि हामी चाहिँ के हुनु पर्यो त भन्दाखेरि डिफ्रेन्ट प्रकृतिका ल्याङ्ग्वेज हुन सक्लान्, डिफ्रेन्ट प्रकृतिका मिनिङ्सहरू आउन सक्लान्, कल्चरहरू आउन सक्लान्, उनीहरूलाई सिकाउनु पर्यो। एउटै मात्र ल्याङ्ग्वेज, एउटै मात्र कल्चरसँग हामी इभल्भ नगरिकन different community, different member, different कल्चरसँग हामी के गर्नु पर्यो, कम्युनिकेट हुनु पर्यो। त्यसलाई भनिन्छ डाइभर्सिटी, है। सो इन्टरकल्चरल कम्युनिकेसन स्किल भनेको के रहेछ? Intercultural communication skill refer to the communication between the people from the different cultural background. हरेक कल्चरल ब्याकग्राउन्डबाट आएका व्यक्तिहरूसँग कम्युनिकेसन्स गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई हामीले के भन्दो रहेछौँ, इन्टरकल्चरल कम्युनिकेसन भन्छौँ। अर्को छ हाम्रो इन ग्लोबल वर्क प्लेस, संसारभरिको वर्क प्लेसमा employees must understand and respect the cultures differences to work effectively. हामीले इम्प्लोइहरूलाई के गर्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ उनीहरूको कल्चरलाई, उनीहरूको भाषालाई, उनीहरूको धर्मलाई, उनीहरूको क्षेत्रलाई, हरेक प्रकृतिका मान्छेहरूलाई हामीले के गर्नुपर्छ, we respect all those things, के सबै चिजलाई हामीले रेस्पेक्ट गर्न सिक्नुपर्छ भन्छ, है। यो कुरा हामीले हेर्नु पर्यो। अब के हुन्छ त, हामीले सबै भाषालाई, सबै धर्मलाई, सबै मान्छेलाई कम्युनिकेसन गर्न, त्यस पछाडि तपाईँले चाहिँ राम्रो प्रकृतिले चाहिँ उनीहरूलाई ट्रिट गर्न सिक्नुभयो भने अर्गनाइजेसनलाई के फाइदा हुन्छ त, है? What are the benefit for organization, what are the benefit for you? तपाईँको लागि के बेनिफिट होला, इन्डिभिजुअलको लागि, अर्गनाइजेसनको लागि, सोसाइटीको लागि के बेनिफिट होला भन्ने कुरालाई एडभान्टेज अफ कल्चरल डाइभर्सिटी भनेर भनिन्छ। सो तपाईँहरूलाई यहाँसम्म आइपुग्दाखेरि हामीले दुईटा टपिक सक्यौँ, है, इथिकल भ्यालुज र त्यस पछाडि intercultural communication skills. Do you have any confusions regarding those topics? Because we have finished two topics now. छ केही कन्फ्युजन छ? मैले यो टपिक चाहिँ अलिक नबुझे नबुझे जस्तो फिल भयो भन्ने केही त्यस्तो प्रकृतिको छ? छैन, है। नबोल्नुको मतलब छैन होला भन्ने बुझ्नु पर्यो मैले। छैन भनेदेखि है we are moving ahead, हामी अगाडि बढ्छौँ। So advantage of cultural diversity, cultural diversity that means diversity भनेको चाहिँ डिभाइडेड गर्नु। जस्तो तपाईँ फाइनेन्स पढ्ने स्टुडेन्ट हुनुहुन्छ, किनभने बिजनेस कम्युनिकेसन पढ्दै हुनुहुन्छ भने तपाईँहरूले फाइनेन्स पनि पढ्नुभयो होला। फाइनेन्समा एउटा हामी के पढ्छौँ त भन्दाखेरि रेसियो एनालिसिस भन्ने च्याप्टर पढ्छौँ, त्यस पछाडि रिस्क एन्ड रिटर्नको कुराहरू पढ्छौँ, होइन? त्यो फाइनेन्समा पढिरहँदाखेरि तपाईँले डाइभर्सिटी भन्ने वर्डहरू युज गर्नुहुन्छ कि। त्यो डाइभर्सिटी भनेको के हो त भन्दा तपाईँले एउटै मात्र कम्पनीमा इन्भेस्टमेन्ट नगरेर रिस्कलाई मिनिमाइज गर्नको लागि इक्वल्ली उस्तै उस्तै रिटर्न भएका, उस्तै उस्तै टाइम फ्रेम भएका कम्पनीहरू चुज गरेर तपाईँले लगानी गर्ने। किन? त्यो कम्पनी डुब्यो भने सबै पैसाहरू डुब्छ नि त एउटै कम्पनीमा लगानी गर्दा त। तर डिफ्रेन्ट कम्पनीमा लगानी गर्नुभयो भने तपाईँले मानौ फिक्स्ड एसेट्समा लगानी गर्ने होला, त्यस पछाडि तपाईँले चाहिँ अब करेन्ट एसेट्समा लगानी गर्ने होला, बोन्डहरू किन्ने होला, इक्विटी सेयरहरू चाहिँ तपाईँले पर्चेस गर्ने होला, प्रमोटर सेयरहरू किन्ने होला, के होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा लगानी गर्ने कि फाइनेन्स सेक्टरमा गर्ने, अटोमोबाइल सेक्टर्समा गर्ने, म्यानुफ्याक्चरिङ सेक्टरमा गर्ने, होइन, हाइड्रो पावर सेक्टरमा गर्ने। त्यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा तपाईँको इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गर्ने भनेको मतलब चाहिँ रिस्कलाई मिनिमाइजेसन गर्ने भन्ने कुरा आउँछ। त्यसै गरी कल्चरल डाइभर्सिटीलाई किन चाहिँ डाइभर्सिफाई गर्ने भन्दा हरेक कल्चरल ब्याकग्राउन्डका मान्छेहरूलाई बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्नको लागि चाहिँ हामीले कम्युनिकेसन गर्नुपर्छ भन्न खोजेको। एक्ज्याक्टली त्यो कुरालाई कनेक्ट गर्नु होला। इनोभेसन कसरी इनोभेसन हुन्छ? तपाईँ मानौ किराँत धर्म मान्ने मान्छे हुनुभयो है, किराँत धर्मले सिकाएको जुन एक्सेन्ट हुन्छ नि, एक्सेन्ट भनेको पूर्वजहरूले सिकाएको उनीहरूको ल्याङ्ग्वेज, उनीहरूको रिलिजन होइन, त्यो एक्सेन्ट एक्ज्याक्टली तपाईँले जे कुरा सिक्नु भएको छ तपाईँको इनोभेसन आइडिया त्यस्तै हुन्छ क्या, माइन्ड त्यस्तै हुन्छ। तपाईँ हिन्दू हुनुहुन्छ भनेदेखि हिन्दूले सिकाएको जति पनि कल्चरल बिहेभियर छ, तपाईँको रिलिजियन छ, तपाईँको रिचुअल्स छ, त्यही अनुसारको तपाईँको के हुन्छ त भन्दाखेरि पर्सपेक्टिभ्सहरू चाहिँ के हुन्छ, बिल्डअप भएको हुन्छ। हरेक कल्चरबाट आएका मान्छेहरूको, हरेक रिलिजियनबाट आएका मान्छेहरूको उनीहरूको पर्सपेक्टिभ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट आइडियाजहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो डिफ्रेन्ट क्रिएटिभिटी र डिफ्रेन्ट आइडिया मिन्स इनोभेसन, नयाँ चिज खोज्नु र नयाँ चिज बनाउनु भनेर भन्छ, इनोभेटिभ हुन्छ भन्छ। सो बेटर ग्लोबल अन्डरस्ट्यान्डिङ। अब संसारमा धेरै धर्म मान्ने मान्छेहरू छन्, धेरै जात जातिका मान्छेहरू छन्, धेरै प्रकारका मान्छेहरू छन्, धेरै प्रकृतिका सोच भएका व्यक्तिहरू छन्। ती व्यक्तिहरूसँग घुलमिल हुन पाउनु, ती व्यक्तिहरूको धर्मलाई बुझ्नु, ती व्यक्तिहरूको ल्याङ्ग्वेजहरूलाई अन्डरस्ट्यान्डिङ गर्नु भनेको त तपाईँले ग्लोबलमा कस्तो छ, ग्लोबल संसार कस्तो छ भनेर एउटै अर्गनाइजेसनमा बसेर हेर्नु जस्तै हो कि। बेटर ग्लोबल अन्डरस्ट्यान्डिङ भनेको organization understand the international market and customer better. कस्टमरको need के छ, प्रिफरेन्सेस के छ, ग्लोबल मार्केट कस्तो छ भनेर चाहिँ त्यो देशमा हामीले पोलिटिकल, टेक्नोलोजिकल, त्यस पछाडि तपाईँको कल्चरल, सोसाइटल अनि इकोनोमिकल कन्डिसन कस्तो छ भनेर थाहा पाउने हो नि त। मानौ म नेपालबाट रिप्रेजेन्टेटिभ गएर गुगलमा काम गर्न गएँ भने त्यो गुगलले नेपाल कस्तो छ भन्ने कुरा चाहिँ त्यही इम्प्लोइबाट थाहा पाउँछ कि है। त्यो भएको कारणले गर्दा better understanding of global understanding सजिलो हुन्छ। इन्क्लुसिभ इन्भाइरोमेन्ट, इन्क्लुसिभ भनेको समावेशिता नेपालीमा है। सो समावेशिता भनेको सबै धर्म, सबै जात जातिलाई समावेश गरेर अगाडि बढाउँछ भनेको अल इम्प्लोइ फिल रेस्पेक्टेड। त्यो अर्गनाइजेसनमा म चाहिँ यो धर्मको मान्छे, मलाई चाहिँ राम्रो ट्रिट गर्दैन भन्ने फिल हुन दिनु भएन। सबै धर्मको मान्छेलाई, सबै जात जातिको मान्छेलाई एउटै प्रकृतिको व्यवहार, एउटै प्रतिको चाहिँ रेस्पेक्ट गर्दाखेरि they feel this is the comfort zone and the home for their lived. उनीहरू बस्नको लागि, बाँच्नको लागि र काम गर्नको लागि यो मेरो घर हो भन्ने सम्झिन्छन् इम्प्लोइले। त्यही भएर त्यो पनि एडभान्टेज भयो। इन्हान्स the reputation, तपाईँ राम्रो रेपुटेसन हुनुहुन्छ भनेदेखि कम्पनी अट्र्याक्ट हुन्छ, ग्लोबल कस्टमरहरू अट्र्याक्ट हुन्छन्, ग्लोबल तपाईँको मार्केटमा तपाईँको कम्पनी जानु भनेको बेटर कम्पिटिसन आउँछ। बेटर कम्पिटिसन भनेको इम्प्लोइहरू मोर इथिकल हुन्छन्, धेरैभन्दा धेरै जान्ने इम्प्लोइहरू आउँछन्, जसले गर्दा तपाईँको अर्गनाइजेसन के हुन्छ, राम्रो हुन्छ, रेप्युटेड हुन्छ है, सजिलो हुन्छ बुझ्नको लागि र ग्लोबल मार्केटमा तपाईँलाई स्किल गर्नको लागि हेल्प गर्छ, which is known as the enhanced reputations. ठिक छ, के रहेछ यो भनेको? यो भनेको रहेछ इन्टरकल्चरल कम्युनिकेसनको एडभान्टेज। अर्को मजेदार टपिक छ अब इन्टरकल्चरल सेन्सिटिभिटी। इन्टरकल्चरल कम्युनिकेसन र सेन्सिटिभिटीमा थोरै फरक छ है। इन्टरकल्चरल सेन्सिटिभिटी भनेको मतलब चाहिँ हरेक कल्चरको मान्छेलाई चाहिँ, हरेक कल्चरल ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई चाहिँ के गर्नु पर्यो त, अन्डरस्ट्यान्डिङ गर्नु पर्यो, उनीहरूको कल्चर बुझ्नु पर्यो। कल्चर बुझिसके पछाडि त्यही अनुसारले उनीहरूलाई हामीले ट्रिट गर्न पर्यो, त्यही अनुसारको रेस्पेक्ट दिन पर्यो, त्यही अनुसारको चाहिँ लाइफस्टाइल हुन पर्यो, त्यही अनुसारको हाम्रो पनि भावना हुनु पर्यो। अरूलाई आफ्नो अरूको कल्चरलाई सिकेर आफू पनि त्यही कल्चर अनुसारले ट्रिट गर्ने प्रक्रियालाई इन्टरकल्चरल सेन्सिटिभिटी भनिन्छ। इन्टरकल्चरल कम्युनिकेसन स्किल भनेको चाहिँ हरेक कल्चरको मान्छेलाई ग्लोबल मार्केटमा कम्युनिकेसन गर्नको लागि चाहिँ स्केल अप गर्नु भनेको इन्टरकल्चरल कम्युनिकेसन स्किल भयो। इन्टरकल्चरल सेन्सिटिभ भनेको चाहिँ तपाईँ हिन्दू धर्मको हुनुहुन्छ र बौद्ध धर्ममा गएर काम गर्दै हुनुहुन्छ, बौद्ध धर्मै धर्म भएको मान्छेको बिचमा गएर काम गर्दै हुनुहुन्छ भने आफूलाई पनि बौद्ध धर्मावलम्बी बनाएर त्यही अनुसारको ट्रिट गर्नुलाई नै हामीले के भनिन्छ, इन्टरकल्चरल सेन्सिटिभिटी भनिन्छ है। इन्टरकल्चरल सेन्सिटिभिटीमा चाहिँ नझुक्किनु होला। इन्टरकल्चरल सेन्सिटिभिटी भनेको के रहेछ त भन्दाखेरि आफूलाई पनि त्यही सिचुएसनमा बनाउने, ठिक छ। त्यही सिचुएसनमा देखेर त्यही सिचुएसन अनुसारले हामीले ट्रिट गर्ने कुरालाई के भन्दो रहेछौँ? इन्टरकल्चरल सेन्सिटिभिटी भन्दो रहेछौँ। सजिलो छ, सजिलो छ। ल, intercultural sensitivity means respecting and understanding the cultures differences. अरूको कल्चरलाई सम्मान पनि गर्ने र अरूको कल्चरलाई बुझ्ने र आफूले बुझिसके पछाडि त्यही अनुसारको भावनाहरू एक्सप्रेस गर्ने, इम्प्याथीहरू एक्सप्रेसन गर्नेलाई इन्टरकल्चरल सेन्सिटिभिटी भनिन्छ। It helps avoid misunderstanding, discriminations, cultural insensitivity and diverse the workplace. भनेको मतलब के हो? यसले चाहिँ मिसअन्डरस्ट्यान्डिङको लागि अभोइड गर्छ। मिसअन्डरस्ट्यान्डिङ भनेको नकारात्मक प्रकृतिको कुरा बुझ्नको लागि हटाउँछ। डिस्क्रिमिनेसन, अरूलाई भेदभाव गर्ने, हेप्ने, घोच्ने, पेच्ने, यस्तो प्रकृतिको कुराबाट हटाउँछ। कल्चरल इन्सेन्सिटिभिटी भनेको हे यो त यो धर्मको मान्छे खत्तम मान्छे छ भनेर भन्नबाट जोगाउँछ। डाइभर्स the work place, हरेक ब्याकग्राउन्डका मान्छेहरूलाई चाहिँ इन्क्लुसिभ ढङ्गबाट काम गर्नको लागि सहज गर्छ। इन्टरकल्चरल सेन्सिटिभिटीमा के के हुन्छ त भन्दा अभोइड स्टेरियोटाइप। स्टेरियोटाइप्स भनेको के हो भन्दा अरूलाई गलत तरिकाले बुझ्ने के। स्टेरियोटाइप्स भनेको मतलब चाहिँ ओहो यो त खराब प्रकृतिको मान्छे हो, यो त यस्तो छ भनेर रङ जजमेन्ट गर्नुलाई स्टेरियोटाइप भनिन्छ, त्यो अभोइड गर्छ। कल्चरल लिसनिङ, हरेक कल्चरमा कस्तो प्रकृतिको भाषा रहेछ, कस्तो प्रकृतिको धर्म मान्दा रहेछन्, कस्तो प्रकृतिको यिनीहरूको रिचुअल्स र रीतिरिवाज रहेछ भनेर बुझ्नको लागि सजिलो हुन्छ। बी रेस्पेक्टफुल, हरेक धर्मलाई हामी सम्मान गर्न सिक्छौँ केमा? इन्टरकल्चरल सेन्सिटिभिटीमा। बी क्युरियस, उनीहरूको भाषा, उनीहरूको धर्म, उनीहरूको रीतिरिवाज, उनीहरूको चालचलन, लवाइ खवाइ सबै चिजहरू म पनि सिक्छु नि त, म पनि यस्तै हुन्छु नि त भनेर हामी क्युरियस हुन्छौँ, इच्छुक हुन्छौँ। इम्प्याथी, इम्प्याथी भनेको भावनात्मक हुन्छौँ, उनीहरूको अब विभिन्न धर्ममा हामी संलग्न हुन्छौँ, उनीहरूको भाषामा अब हामी बुझ्नतिर लाग्छौँ, त्यसलाई हामीले भनिन्छ इम्प्याथी है। So tips for developing the intercultural sensitivity. Intercultural sensitivity कसरी डेभलप गर्न सकिन्छ? Avoid stereotypes, never judge or make assumptions about the peoples based on their cultures and background. कुनै पनि व्यक्तिलाई उनीहरूको ब्याकग्राउन्डबाट, उनीहरूको पर्सनालिटीबाट, उनीहरूको कल्चरबाट, उनीहरूको थिङ्किङबाट कहिले पनि जज गर्नु हुँदैन, त्यसलाई भनिन्छ स्टेरियोटाइप्स, ठिक छ। सो प्र्याक्टिस कल्चरल लिसनिङ भनेको मतलब केयरफुल्ली उनीहरूलाई अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो क्या, उनीहरूको भाषालाई बुझ्नु पऱ्यो, उनीहरूको भाषालाई सुन्नु पऱ्यो, उनीहरूको कोड अफ कन्डक्टलाई सुन्नु पऱ्यो, होइन, उनीहरूको नन भर्बल कम्युनिकेसनको क्युजहरू हेर्नु पऱ्यो। Be curious and respectful. Learn about something new. That means traditions, beliefs, practice with an open mind. भनेको मतलब हरेक माइन्डबाट चाहिँ हामीले सिक्नु पर्यो उनीहरूको ट्रेडिसनल के छ। That means acknowledging हुनु पर्यो क्या, हामी प्र्याक्टिसफुल हुनु पर्यो, ठिक छ। अब यो भनेको मतलब चाहिँ जेन्युन इन्टरकल्चरल सेन्सिटिभिटी कसरी क्रिएट हुन्छ भन्दाखेरि सबै काम गर्ने मान्छेहरूलाई चाहिँ एउटै वातावरणमा राखेर इन्क्लुसिभनेस क्रिएट गरेर चाहिँ कम्युनिकेसन्स गर्न सकिन्छ भन्ने कुरा है, ठिक छ। ल, इन्टरकल्चरल सेन्सिटिभिटीमा हामी यति कुरा गर्छौँ। अर्को लास्ट टपिक छ हाम्रो improving intercultural communication skill within organization. कुनै पनि कम्युनिकेसन्समा इन्टरकल्चरल कम्युनिकेसन सेन्सिटिभिटी कसरी इम्प्रुभ गर्न सकिन्छ त भन्दाखेरि लर्न कल्चर्स, अरूको हामीले कल्चर्सहरूलाई सिक्ने। जस्तो म हिन्दू, म बौद्ध धर्म मान्ने मान्छे, तर हिन्दू धर्ममा गएर काम गरिरहेको छु, हिन्दू धर्म मात्रै बोल्ने मान्छेहरू त्यस्तै प्रकृतिका व्यक्तिहरूसँग बसोबास गरिरहेको छु भने म हिन्दू धर्ममा के हुन्छ त? बौद्ध धर्ममा त तपाईँको दसैँमा टिका लाउने यता त्यता गर्ने भन्ने हुँदैन, होइन? तपाईँको के हुन्छ, बुद्ध जयन्ती उनीहरूको लागि बेस्ट हुन्छ। भनिसके पछाडि अब म के गर्न थाल्छु त भन्दा म बुद्ध धर्म मान्ने त हो, तर म अब दसैँ पनि मनाउन थाल्छु, तिहार पनि मनाउन थाल्छु, छैट पूजाहरू पनि गर्न थाल्छु, माघे सङ्क्रान्ति मनाउन थाल्छु, उनीहरूको कल्चर अनुसारले अब म रमाउन थाल्छु कि। Study the tradition, value, history, communication style of other cultures. That means है we are able to learn such kind of this communications and cultures है। उनीहरूको कल्चरलाई हामी के गर्न सक्छौँ, हेर्न सक्छौँ। सिम्पल ल्याङ्ग्वेजहरू युज गर्नु पऱ्यो, जसले गर्दा उनीहरूको ल्याङ्ग्वेज के छ, रीतिरिवाज के छ, चालचलन के छ, कसरी बोल्छन्, के के कुरा खान्छन् भन्ने कुरा हामीले त्यहाँबाट सिक्न सक्छौँ। That means complex वर्डहरू, जार्गनहरू अनि कल्चरल स्पेसिफिक वर्डहरू युज गऱ्यौँ भने के हुन्छ, हामीलाई गाह्रो हुन्छ बुझ्नको लागि। तपाईँले संस्कृतमा बोल्नुभयो अरे, ल मानौ एउटा मन्त्र भनिदिनु भयो अरे संस्कृतमा, अब सबैले बुझ्छन् भन्ने छ? छैन नि त। सबैले बुझ्छन् त नबुझ्न पनि सक्छन्, होइन? बुझ्नेले बुझ्लान्, सबैले म्याक्सिममले बुझ्छन् भन्ने छैन। डिफ्रेन्ट तपाईँको ल्याङ्ग्वेजको मान्छे छन् भने बुझ्दै बुझ्दैन है, कन्फ्युजन हुन्छ। त्यस पछाडि encourage the open dialogue. Open dialogue भनेको मतलब चाहिँ यस्तो प्रकृतिको तपाईँको इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो जहाँ मान्छेहरूले फियरलेसली आफ्नो कल्चरहरू, आफ्नो कल्चरल पर्सपेक्टिभहरू सेयर गर्न सकुन्, जसले गर्दा हामीले पनि सिक्न सक्छौँ, होइन? अर्को ट्रेनिङहरू दिनु पर्यो।
त्यो ग्लोबल मार्केटमा कस्तो प्रकृतिको ल्याङ्ग्वेजहरू युज हुन्छ, कस्तो प्रकृतिको कल्चरल थिङ्सहरू चाहिँ मोर रिप्रेजेन्टेटिभ हुन्छ, त्यस्तो प्रकृतिको ट्रेनिङहरू दिनु पऱ्यो, जसले गर्दा उनीहरूलाई डाइभर्सिफाई गर्न क्रस कल्चरल प्रोग्रामहरू राख्नु पऱ्यो, जसले गर्दा यो कल्चरको मान्छेको भाषा यस्तो रहेछ, धर्म यस्तो रहेछ, ओहो यस्तो प्रकृतिको रीतिरिवाजहरू हुँदो रहेछ भनेर बुझ्नको लागि सजिलो हुन्छ। प्र्याक्टिस इम्प्याथी। इम्प्याथी भनेको मतलब चाहिँ genuinely try to understand the situation from other culture perspective, होइन? अब तपाईँले जेन्युन भनेको मतलब के, उनीहरूकै धर्ममा छिरेर तपाईँले बुझ्ने कोसिस गर्नु पऱ्यो क्या। कसैलाई दुःखमा देख्नु भएको छ भने आफूलाई पनि दुःखमा राखेर चाहिँ ओहो यस्तो भएको छ भनेर अन्डरस्ट्यान्डिङ गर्नु भनेको चाहिँ इम्प्याथी हो भनेर भन्छ। So we are able to get the things as a practice of empathy means genuinely try to understand the situation from the others and cultural perspective. Cultural पर्सपेक्टिभबाट चाहिँ यो कुरा यस्तै हो भनेर बुझ्ने सिचुएसनलाई हामीले के भन्दो रहेछौँ, त्यसलाई भन्दो रहेछौँ के त भन्दा this is the improving of intercultural communication skills. The end of chapter 4. The conclusion of this one is this is the things है। के के पढ्यौँ? Soft skill, professionalism, ethics, leadership र इन्टरकल्चरल कम्युनिकेसन सेन्सिटिभिटी पढ्यौँ हामीले है। सो सर्ट क्वेसन एन्सरमा what is soft skill भनेर सोध्यो भने, so soft skill are the professional and interpersonal abilities that help individual interact effectively and professionally with others in the workplace. काम गर्ने ठाउँमा सबै मान्छेलाई बुझ्ने। Why are soft skill important? किन? कस्टमर सर्भिस गर्न, इफेक्टिभली काम गर्न, टिमवर्क गर्नको लागि, इम्प्लोइलाई एडप्ट गर्नको लागि सजिलो हुन्छ। What is professionalism? कहिलेकाहीँ सोध्ला कि तपाईँलाई बिजनेस भोकाबुलरीमा सफ्ट स्किल भन्ने वर्ड हालिदियो भने एन्सर यो लेख्नु पर्यो। प्रोफेसनलिजम भनेर एउटा वर्ड दियो भने यो एन्सर लेख्नु पर्यो। Professionalism means behaving responsibly, ethically, respectfully at work, showing integrity, reliability and accountability. Define ethical dilemma. Ethical dilemma भनेको difficulty choice between the two morally correct option. What is intercultural communications? मैले यहाँ राखिदिएको छु दुई चारवटा क्वेसन्सहरू, यो कुराहरू हेर्नु होला है। सो यो इम्पोर्टेन्ट छ, बिजनेस भोकाबुलरीमा इम्पोर्टेन्ट छ है। फेरि यसरी क्वेसन सोध्दैन, what is intercultural sensitivity, यो बिजनेस भोकाब्समा इम्पोर्टेन्ट छ। इन्टरकल्चरल सेन्सिटिभिटी भन्ने वर्ड दियो भने तपाईँले यसको एन्सर यसरी लेख्नु पऱ्यो। सफ्ट स्किल भन्यो भने यसरी लेख्नु पऱ्यो। टिम वर्क भन्यो भने त्यही अनुसारले, adaptability, time management, problem solving, जे पनि दिन सक्छ वर्डहरू, तर पढेकै कुरा दिन्छ, सुनेकै वर्ड दिन्छ, नसुनेको वर्डहरू दिँदैन। ठिक छ, ल this much for today class.